So hello guys, good morning, welcome back to my next video. अनि I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म एकदम सन्चै छु। अनि मेरो छोरीहरू चाहिँ मस्त सुतेछन्। अनि आज चाहिँ यस बेला उठेँ कि गाइजहरू, हेर्नु है। अनि किन भन्दाखेरि हाम्रो चाहिँ पिरियड हुँदाखेरि बार्ने चलन छ। सो अनि म चाहिँ उठ्नु परेन, झाडु पोछा लाउनु परेन। अनि त्यही भएर म आज चाहिँ डेन्जरै सुतेँ है। अनि राति चाहिँ यस्तो पानी परेको थियो, आज चाहिँ अलिक चिसो चिसो भयो है, शीतल शीतल भयो दिन चाहिँ। अहिले चाहिँ फेरि बन्द कि रातभरि एकछिन पानी आउँछ अनि फेरि बन्द। के गर्नु, यस्तो छ। हेर्नु न गाइजहरू, मेरो कपाल झरेर कस्तो भएको छ। के लगाउनु होला यो कपालमा चाहिँ मैले? प्लिज हेर्नुहोस् त, यस्तो चाहिँ कसको कपाल झर्छ यस्तो चाहिँ हेर्नु त, यस्तो छ कि कपाल पुरा। रुन मन लाग्छ हौ कपाल देखेर। काट्न पाए त अलि आउँथ्यो कि कपाल जस्तो लाग्छ मलाई। ल हेर्नु, यस्तै झर्छ यो। अनि कपाल पलाउनु छैन, अनि झरेको झरेछ, अनि कहाँबाट हुन्छ भने देख्नुहुन्छ यस्तो विधि कपाल झर्छ मेरो। कस्तो रुन मन लाग्छ नि कपाल झर्दा त। छैन कि सिद्धिसक्यो कपाल त। यस्तो कपाल नि हुन्छ। कपाल त कहीँ हाल्यो पछि झरेको छ। के हो भनेको कपाल चाहिँ? इभिल I भन्छ, साँच्चै नै हो क्या हो गाइजहरू। यो कपाल झरेर दिमाग खराब भइरहेको छ मलाई चाहिँ। थोरै हो र भनेको कि डेन्जरै झर्छ भनेको कपाल पनि। सो गाइज, यो चाहिँ मेरो कुनै स्किन केयर सेयर होइन, यो चाहिँ मेरो एलर्जीको मलम हो। म चाहिँ प्रेग्नेन्सी हुँदाखेरि कस्तो डेन्जर एलर्जी आएको थियो कि, अनि त्यो टाइममा चाहिँ मैले यो सोनाडर्म भन्ने युज गरेको थिएँ। अनि मलाई चाहिँ त्यहाँदेखि चाहिँ मलाई युज गर्नु एकदम राम्रो लाग्छ कि मेरो स्किनको लागि चाहिँ मलाई एकदम राम्रो लाग्छ। आफ्नो आफ्नो स्किनमा सुट गर्ने नगर्ने भन्ने कुरा नि हुन्छ, तर मलाई चाहिँ कस्तो राम्रो लाग्छ। अन्त गाइजहरू है, मैले चाहिँ मेरो नानीहरूको बर्थडे र मेरो भदाको न्वारानको लागि अनलाइन सपिङ गर्न खोजेको है। तर यो अनलाइन सपिङ पनि कति राम्रो कति राम्रो हुन्छ, कति स्क्याम हुन्छ नि त। अनि मैले हिजो गरेको, अन्त कस्तो ढिलो रिप्लाई आयो कि, अनि I guess अब हुन्छ नि त, अब उसको आफ्नो आफ्नो काम हुन्छ अनि होला जस्तो लाग्यो मलाई। अनि मैले एक्ज्याक्टली हजुरको लोकेसन भन्नु न भन्दा नि लोकेसन भन्यो, तर म्यासेजको रिप्लाई चाहिँ टु लेट आयो कि होइन। अनि त्यहाँ त मलाई त स्क्याम जस्तो लागिरह्यो भने लाउँछु म आज कस्तो भयो। म चाहिँ यस्तो कुराहरू सिक्किम युज गर्दिनँ कि। कस्तो आँखै सुन्ने जस्तो भयो कि मेरो चाहिँ।
एकचोटि मस्कारा लगायो भने 10 चोटि पुछ्नुपर्छ नि। एकचोटि लाउँछु अनि 10 चोटि पुछिरहनुपर्छ। यस्तो। So guys, I'm ready. म चाहिँ हल्का हल्का लगाएको छु। छोरा चाहिँ उठेर पुरै खेलिरहेको कि चाहिँ। हामी चाहिँ भर्खर तलबाट चाहिँ नानीहरू लिएर आयौँ। मेरो छोरीले चाहिँ, ल सानो आऊ यता, त्यो त गर्मी छ, बहिनीलाई नि लिएर आइदेऊ न पानी त छ। Thank you. सानो के खाएको? गाइजहरूलाई देखाइदेऊ ललिपप। अब छोरा चाहिँ म टक्क लगाएर सुताउँछु। ल छोरा, यो यता ओछ्याएर यता नुन गर्ने, उठ्नुहोस् त छिटो उठ। चप्पल उता लिएर जाउँ, चप्पल उता लैजाउँ। Happy birthday to you. Happy birthday, happy birthday. ल छोरा न छोरा, यसो मिलाऊँ कि भनेको। Happy birthday to you. छट्ना। Twinkle, twinkle, little. उठ्न भने। How I wonder what you are. Guys, हाम्रोतिर चाहिँ यति धेरै गर्मी छ कि के भन्नु, कुरा गरी साध्यै छैन कति गर्मी छ भनेर। कट्टु कट्टुक्स टाउकोमा हालेर छड न छोरा। ललिपप खाने मान्छेहरू यता यता यता। खै ललिपप देखाइदेऊ त मलाई। वाउ। खै ठुलो नानी, ठुलो नानी यता देखाइदेऊ न ललिपप। गाइस, मेरो एउटा छोरी चाहिँ लुपुक्क सुतेछ, अर्को छोरी चाहिँ गयो, आउँदैछ, आयो। हेलो गाइस, ला लोट्यो। यो चाहिँ कस्तो मजाले सुतेछ गाइस। अब म एकछिन रेस्ट गर्छु, अनि त्यसपछि म फेरि भिडियो कन्टिन्यू गर्छु। कन्टेन्टै पाउँदैन हौ भिडियो बनाउनु आजकल त, के के हो के के। गाइस, हाम्रो चाहिँ यस्तो गर्मी छ, बाहिर देख्न सक्नुहुन्छ कति साह्रो घाम छ। माथि नजा कि आमाकोसँग। अनि हामी चाहिँ तल सुतिरहेछौँ, टक्क लगाएर फ्यान चलाइरहेछौँ त्यहाँ चाहिँ। ए, उता जा। बिर्को एक घन्टा। ए, उता जा, उता। है। अलिअलि। जा, उता जा, उता जा। उही नि पलैभित्र पसाल्छ नि फेरि। ओ, गर्मी भएको छ।
उता जा छुच्ची। अच्छा, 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 अच्छा। अच्छा, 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 अच्छा। जाऊ, जाऊ। पसिना हे भाइ, पसिना। ए, हात टोक्न आएको अहिले। उता जाऊ, उता जाऊ। उता हेर न उता। हेलो गाइज भन न, हेलो गाइज। ओ सेट, सेट भयो, सेट। म चाहिँ अब कुँडो पानी गरेर सकेँ। कति आएको हौ बाख्राको बच्चा छ। म खाँदैछु खाजा, चाउचाउ प्रीति। प्रीति चाउचाउ यहाँ आउनुहोस् यता। प्रीति चाउचाउ फर the thumbnail के। मलाई कति भएछ हौ प्रीति चाउचाउ नखाएको। ओ सेट, पोख्यो नि त। छोड न छोड। फर्स्टै गर्मी हो। मलाई फेरि पेट दुखेर लास्टै खानु। तपाईँहरूले सोच्नुहुन्छ होला, यस्तो काम गरेर यस्तो घाम घाममा आएर यस्तो चाउचाउ खाइदियो भनेर। के गर्नु, के गर्नु? मुखको स्वाद कसले फेर्न सक्नु? सेट। टक्क लगाएर पानीसँग। यसको फेरि सुप अलिक चर्को हुन्छ कि, यसको टेस्ट, सुपको टेस्ट चाहिँ। पसिना। तर हाम्रोतिर चाहिँ यस्तो गर्मी छ, त्यही माथि पानी पनि आएको छैन, त्यस कारणले रोपाइ सोपाइ बन्द बन्द चैट चैट भयो। ओ सेट। चाउचाउ त यहीँबाट जान लागेको त। यस्तो छ हौ खाना खानु। सो गाइस, मैले त यिनीहरूले खाना चाहिँ म छिटो छिटो गरेर चाउचाउ खान्छु, त्यसपछि भिडियो कन्टिन्यू गर्छु फेरि।
यस्तो छ आफ्नो खजाना ठाउँ फेरि। अहिले चाहिँ 7 बज्न लागिसक्यो। अनि म चाहिँ हाम्रो काम धन्दा भ्याएर झोला भिरेर म चाहिँ बेसी झर्दैछु है गाइजहरू। अनि तपाईँहरूको दिन कसरी बित्दैछ? हाम्रोतिर त यति गर्मी छ कि मैले गर्मी पनि सब भिडियोमा भन्छु होला। साँच्चै नै यस्तो गर्मी छ कि बयानै नगर्न सक्ने गर्मी छ यता चाहिँ। अहिले जाँदा त शीतल हुन्छ, मजा हुन्छ झर्दाखेरि है, अन्त छिटो नि हुन्छ। माथि आउने बेला त बाउको बिहे देख्छ नि, त्यो घाममा हिँड्दा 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 कहिले पो आइपुग्छ जस्तो हुन्छ हौ, सासै फुस्केला जस्तो हुन्छ। अहिले म चाहिँ जाँदैछु। अनि हामी जाने बाटो चाहिँ यस्तो डरलाग्दो घारी छ कि, हेर्नु न, म चाहिँ हिँड्दै देखाइदिन्छु। म चाहिँ यस्तो बाटो झर्नुपर्छ झर्दा चाहिँ। यस्तै हो, के गर्ने, गाउँ बेसीको जिन्दगी भन्ने क्या चाहिँ। अनि तपाईँहरूकोतिर रोपाइँ असारे कतिको लाग्दैछ? असार पनि सकिन लाग्यो गाइजहरू। अनि हाम्रोतिर चाहिँ असार सिद्धिन लागे पनि तर बारीलाई चाहिँ असार लागेको छैन, किनभने भनेको जस्तो पानी आएको छैन, रोपाइँ गर्नको लागि पानी पनि पुगेको छैन। अनि म चाहिँ एउटा कुराको लागि ओभर एक्साइटेड छु। त्यो कुरा चाहिँ के भनेपछि त्यो चाहिँ अबको 4-5 दिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, किनभने मैले हालिहाल्छु भिडियो। देखाउनु पऱ्यो नि मेरो डेली लाइफमा के चल्दैछ, के हुँदैछ भन्ने कुरा। अनि त्यो दिन चाहिँ एकै दिन एउटै ओकेजन परिरहेको कि सेम टाइममा दुईवटा दुईवटा छ होइन, त्यसको लागि चाहिँ म एकदम ओभर एक्साइटेड छु गाइजहरू। अनि म चाहिँ अहिले जाँदैछु, हेर्नु नि स्क्रिनमा टच भएको त के ब्राइटनेस चर्को भएछ, कस्तो नराम्रो देखेको। सो गाइज यति नै हो। अनि म चाहिँ घर गएर भिडियो चाहिँ गराउँदिनँ। म यहाँ आइपुगेँ भनेपछि मलाई चाहिँ छिट्टो दौडिनुपर्छ। यस्तो छ है अहिले चाहिँ यति शीतल छ। मैले चाहिँ आमालाई पनि छोडेर आइदिइसकेँ। आमा चाहिँ माथि नै हुनुहुन्छ, किनभने हाम्रो तल दुईवटा बच्चा छ, पसाल छ, अनि खाना बनाउनु पऱ्यो, खाना बनाउन टाइम दिनु पऱ्यो, आफूले बनाउन नभए पनि होइन। अनि म चाहिँ जहिले मेरो बुढा आउँदाखेरि के भन्छ अरे होम टुर गराउँछु भन्छु होइन, जहिले त्यस्तै हुन्छ कि, जहिले त्यस्तै हुन्छ, घर बस्छ, खाना बनाऊ, बच्चा हेर, अनि माथि आऊ भन्दा त अनि त्यो रुम होम टुर गराउनुको साटो म चाहिँ रेस्टै गर्छु जस्तो लाग्छ कि मलाई चाहिँ होइन। सो त्यति नै हो गाइज। अब म चाहिँ नेक्स्ट टाइम चाहिँ म एकदम फुल भिडियो लिएर आउँछु है मेरो होम टुरको चाहिँ। अनि सो गाइज यति नै हो। अनि म चाहिँ अब भिडियो इन्ड गर्छु। Thank you so much for watching this video. अनि मेरो चाहिँ युट्युबमा हल्का हल्का इम्प्रुभ भइरहेको छ तपाईँहरूको साथ सपोर्टले। अनि प्लिज अझै सपोर्ट गर्नुहोला मेरो यो के अरे युट्युब आइडी अलिक ग्रोथ गराउनको लागि। अनि हामी सानो सानो युजरहरूले पनि एकअर्कालाई सपोर्ट गरौँ गाइजहरू। सो यति नै हो। यति भन्दै म चाहिँ मेरो भिडियो यहीँ गर्छु। Thank you so much watching this video, guys. See you next video. Bye bye.